साथीहरू, एसईई कम्प्युटरको च्याप्टर 3 मा तपाईलाई स्वागत छ। आज हामी कम्प्युटर सेक्युरिटीको बारेमा कुरा गर्छौं। के हो त कम्प्युटर सेक्युरिटी भनेको? कम्प्युटर सेक्युरिटी भनेको तपाईको कम्प्युटरलाई हार्डवेयरको तरिकाले अथवा सफ्टवेयरको तरिकाले केहीले पनि असर नगरोस्, तपाईको कम्प्युटर राम्रोसँग चलोस्, तपाईको कम्प्युटर एकदमै लामो समयसम्म चलोस्, त्यसलाई नै कम्प्युटर सेक्युरिटी भनेर भनिन्छ। र कम्प्युटर सेक्युरिटीको पनि दुईटा टाइप्स छ, एउटा हार्डवेयर सेक्युरिटी छ, अर्को सफ्टवेयर सेक्युरिटी छ। अब तपाईलाई हार्डवेयर भनेको त थाहा छ, जुन कुरा तपाईले टच गर्न सक्नुहुन्छ त्यो हार्डवेयर हो, जुन कुरा तपाईले टच गर्न सक्नु हुँदैन त्यो सफ्टवेयर हो। त यो चाहिँ तपाईले हार्डवेयर र सफ्टवेयर भनेको पहिला नै पढ्नुभयो होला। र हार्डवेयर भने हार्डवेयरलाई कसरी सेक्योर पार्न सकिन्छ? हार्डवेयर भनेको हाम्रो कम्प्युटर हो। हाम्रो कम्प्युटरलाई कसरी सेक्युरिटी दिन सकिन्छ त? अब त्यसको लागि चाहिँ रेगुलर मेन्टेनेन्स गर्नुपर्छ हार्डवेयरलाई, हैन? अब आज लिएछ, एक वर्षसम्म चलाएछ, त्यो पछि चाहिँ कामै नलाग्ने पनि हुनसक्छ। त्यही भएर रेगुलर मेन्टेनेन्सको कामहरू गर्नुपर्छ। र त्यो हामीले एयर कन्डिसनिङ सिस्टमहरू पनि राख्न सक्छौँ, किनकि हावाले पनि धेरै असर गर्छ त्यो हार्डवेयरहरूलाई। एउटा राम्रो एयर कन्डिसनिङ सिस्टममा त्यो हार्डवेयर छ भने त्यो हार्डवेयर चाहिँ पक्कै पनि लामो समयसम्म चल्छ र राम्रोसँग चल्छ। र अनि अर्को कुरा चाहिँ अब फोहोर इन्भाइरोमेन्टमा हामीले हाम्रो हार्डवेयरलाई, कम्प्युटरलाई राखेका छौँ भने त्यति बेला चाहिँ त्यो फोहोरले गर्दाखेरि तपाईँको हार्डवेयर ड्यामेज हुने त्यो टाइपको प्रब्लमहरू फेस गर्नुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ डस्ट फ्री इन्भाइरोमेन्ट पनि एकदमै चाहिन्छ। र अर्को भनेको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो बिल्डिङमा चाहिँ रेस्ट्रिक्ट गर्नुपर्ने है। तपाईँलाई अफिसको कर्मचारीहरू छन् भने मात्र भित्र पसाल्ने, नत्र भने नपसाल्ने, यो तरिकाले पनि तपाईँको हार्डवेयर चाहिँ प्रोटेक्ट हुन्छ। र पावर प्रोटेक्सन डिभाइस, कहिलेकाहीँ अब झ्याप्प पावर जान्छ, त्यति बेला हार्डवेयरमा कहिलेकाहीँ असर पर्न सक्छ। त्यति बेला चाहिँ युपिएस, भोल्टेज रेगुलेटर अथवा सर्ज सप्रेसर जेको पनि युज गर्न सकिन्छ। युपिएस भनेको के हो त? युपिएस भनेको तपाईँको एउटा डिभाइस हो। यो डिभाइसले चाहिँ कम्प्युटरको पावर अफ अथवा बत्ती गयो भने पनि केही समयसम्म त्यो कम्प्युटर चाहिँ चल्छ, ताकि तपाईँलाई त्यो सटडाउन गर्ने र केही थोरै समयसम्म काम गर्ने वातावरण पनि मिलोस्। अब हाम्रो देशमा त स्पेसल्ली झन् बत्ती गएको गै गर्छ, अहिले त कम जान थालेको छ र लोड सेडिङ मुक्त पनि भनिएको छ। र अर्को चाहिँ भोल्टेज रेगुलेटर भनेको के हो त? Voltage regulator is a device or circuit that maintains a load of voltage nearly constant over a range of variation of input voltage and load current. र कहिलेकाहीँ के हुन्छ, भोल्टेज रेगुलेटरले के काम गर्छ भन्दाखेरि हाम्रो यो करेन्टबाट चाहिँ कहिले हाई भोल्टेज आएको हुन्छ, कहिले लो भोल्टेज आएको हुन्छ, त्यसलाई मिलाउने काम चाहिँ यो भोल्टेज रेगुलेटरले गर्छ। तपाईँले यदि थाहा पाउनु होला, जब मैले चाहिँ के थियो भन्दाखेरि अलिकति पहिला जुन टाइममा मैले ब्ल्याक एन्ड व्हाइट टिभी हेर्थेँ, स्पेसली गाउँमा हुने बेलामा, त्यति बेला चाहिँ त्यहाँ एउटा भोल्टेज रेगुलेटर राखिन्थ्यो। अब त्यसको युज मलाई अहिले बल्ल थाहा भएको छ। त्यो एउटा सानो डिभाइस थियो, त्यो किन युज हुन्छ होला, डाइरेक्ट करेन्टमा जोडेको भए किन हुन्न होला भनेर मैले सोच्थेँ, बट त्यसको युज भनेको भोल्टेज रेगुलेटर रहेछ त्यो चाहिँ। अब त्यो कहिलेकाहीँ करेन्टहरू जो एकदम ठुलो चट्यान पर्ने बेलामा ठुलो भोल्टेज आउन सक्छ, हैन, अथवा कहिलेकाहीँ सानो भोल्टेज आउन सक्छ, त्यसले चाहिँ डिभाइसलाई असर गरेको हुन्छ र यो भोल्टेज रेगुलेटरले चाहिँ त्यो भोल्टलाई मिलाउने काम गर्छ। र अनि चाहिँ अर्को हार्डवेयरलाई सेक्युरिटीको लागि अर्को काम के गर्न सकिन्छ, फायर अलार्म, हैन। अब हामीले केही फायर भइहाल्यो भने पनि अलार्म को सिस्टमहरू राख्ने, हैन। अब अलिकति आगोहरू डिटेक्ट गर्ने बित्तिकै त्यो फायर एक्सटिङ्ग्विसर जुनले आगो निभाउँछ त्यो अटोमेटिकली एक्टिभेट हुने अथवा धेरै कामहरू गर्न सकिन्छ। स्पेसल्ली त यो आगोको कुराहरू युजै नगर्ने, जहाँ आगो लाग्छ हैन, त्यस्तो कुराहरू युज नगर्ने। र अब सफ्टवेयरको कुरा गरौँ। सफ्टवेयर भनेको हामीले हार्डवेयरलाई त टच गर्न सक्छौँ तर सफ्टवेयर टच गर्न सक्दैनौँ। सफ्टवेयर जहिले पनि हावामा हुन्छ। तपाईँले माइक्रोसफ्ट अफिस वर्ड युज गर्नुहुन्छ त्यो सफ्टवेयर हो, तपाईँले इन्टरनेट डाउनलोड म्यानेजर युज गर्नुहुन्छ सफ्टवेयर हो, इभन तपाईँले मोबाइल चलाउनुहुन्छ त्यो सफ्टवेयर हो, युट्युबमा भिडियो हेर्नु भएको छ युट्युब पनि एउटा सफ्टवेयर हो। अब यस्तो सफ्टवेयरलाई कसरी सेक्योर बनाउने है, अब यो क्वेसनहरू हार्डवेयरलाई कसरी सेक्योर बनाउने, सफ्टवेयरलाई कसरी सेक्योर बनाउने भनेर पनि एक्जाममा सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। र तपाईले सफ्टवेयरलाई सेक्योर बनाउनको लागि रेगुलर डाटा ब्याकअप गर्नु पर्यो।
डाटा ब्याकअप भनेको के हो भन्दाखेरि तपाईले त्यो आफ्नो जुन फाइल छ जहाँ तपाईले काम गर्नुहुन्छ त्यो फाइलको एउटा छुट्टै सेपरेट कपी बनाउनु पर्यो, ताकि तपाईको अहिलेको फाइल केही भएर झुक्किएर मोडिफाई भयो, डिलिट भयो अथवा भाइरसले खायो अथवा अरू कुनै समस्या भयो, कम्प्युटर क्र्यास भयो, त्यति बेला पनि तपाईलाई त्यो अर्को फाइलले चाहिँ काम दियोस्, त्यसलाई चाहिँ ब्याकअप भनेर भनिन्छ। त्यही भएर हामीलाई ब्याकअपको चाहिँ एकदमै जरुरी छ हैन। कहिलेकाहीँ भाइरसको कारणले गर्दाखेरि, अब धेरै कारणले गर्दाखेरि हामीलाई ब्याकअप चाहिँ राख्नुपर्छ। र अब कुरा गरौँ पासवर्डको बारेमा। पासवर्ड भनेको के हो त? अब हामीले सफ्टवेयरको सेक्युरिटीको लागि एउटा कुरा त भने मैले ब्याकअप राख्नुपर्छ, अर्को कुरा चाहिँ पासवर्ड एकदमै स्ट्रङ राख्नुपर्छ अथवा पासवर्ड राख्नुपर्छ। अब पासवर्ड भनेको एउटा क्यारेक्टर हो जसले चाहिँ तपाईँको सिस्टमलाई खोल्नको लागि हेल्प गर्छ हैन। एउटा क्यारेक्टर, वर्ड, स्ट्रिङ जे पनि हुनसक्छ। तपाईँको मोबाइलमा पनि तपाईँले पासवर्ड राख्नुभयो भने त्यो पासवर्ड चाहिँ खुल्छ। त्यो चाहिँ एउटा सफ्टवेयरको सेक्युरिटी हो। तपाईँको त्यो पासवर्ड चाहिँ अरू कसैले खोल्न सक्दैनन्, तपाईँलाई थाहा छ भने तपाईँले मात्र खोल्न सक्नुहुन्छ। त्यो पनि एउटा चाहिँ सेक्युरिटी हो। अरू के गर्न सकिन्छ त? अब भाइरसबाट प्रोटेक्सन हुनको लागि चाहिँ एन्टिभाइरस सिस्टमहरू राख्न सकिन्छ। अनि यो डिस्क डिफ्रेगमेन्ट भनेर भनिन्छ, डिफ्रेगमेन्टेसन पनि भनेर भनिन्छ यसलाई। र यो डिस्क डिफ्रेगमेन्टेसन भनेको के हो भन्दाखेरि चाहिँ हामीले केही कुरा कम्प्युटरमा इन्स्टल गरेका हुन्छौँ, त्यति बेला चाहिँ एउटा सिरियल बाई लाइन भएर चाहिँ इन्स्टल भएको हुन्छ र बिचको प्रोग्रामलाई कहिलेकाहीँ अनइन्स्टल गऱ्यौँ भने पनि त्यो बिचको त्यो ग्याप हुन्छ नि, त्यसलाई चाहिँ मेन्टेन गर्न कम्प्युटरलाई गाह्रो हुन्छ र हाम्रो कम्प्युटरको पर्फर्मेन्स अलिकति स्लो हुन्छ। त्यति बेला हामीले बेला बेलामा डिस्क डिफ्रेगमेन्ट गऱ्यौँ भने त्यो सबै साइजलाई चाहिँ हामीले मिलाउन सकिन्छ र हाम्रो कम्प्युटरले राम्रोसँग काम गर्छ। त्यही भएर चाहिँ यो डिस्क डिफ्रेगमेन्ट भनेको पनि एउटा यो सफ्टवेयरको सेक्युरिटीको लागि युज हुने कुरा हो। र साथीहरू, अब तपाईँले यसमा धेरै कुराहरू बुझ्नुभयो होला। यदि तपाईँलाई हाम्रो एन्ड्रोइड एप अथवा पिडिएफ चाहिन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ इन्फर्मेसन दिएको छ एन्ड्रोइड एपको बारेमा र पिडिएफ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, जति बेला पनि हेर्न सक्नुहुन्छ, अवश्य हेर्नुहोला।